यो फुलै फुलको सहर सुन्दर बनाउने हाम्रो रहर स्वतन्त्र नागरिक समूहले चाहिँ यसरी हैन यति सुन्दर बनाउनु भएको छ हैन। तपाईले यसरी देख्न सक्नुहुनेछ। यो हाम्रो दमकको यो अहिले बालुवाटार क्षेत्रमा छौँ। अनि यसरी चाहिँ निरन्तर रूपमा यो सरसफाइ अभियान चलिरहेको छ हैन। यति धेरै सयपत्रीका बिरुवाहरू रोपिएका छन्, तपाईले देख्न सक्नुहुनेछ। यो अब सेवार है सर, हामी दमकको अहिले बालुवाटार परिसरमा छौँ। यो चाहिँ दमकलाई फुलमा चाहिँ आत्मनिर्भर बनाउनुपर्छ भनेर स्वतन्त्र नागरिक समूहले यो बालुवाटार परिसरमा चाहिँ यसरी बिरुवा रोपिरहनु भएको छ। 6 दिन आफूलाई, एक दिन चाहिँ राज्यलाई भन्ने यो अभियान यसरी
तलको सामग्री सबै ल्याइदिनु होला, तलको सामग्री सबै ल्याइदिनु होला।
यहाँ चाहिँ माइकबाट पनि सूचना सम्प्रेषण गरिराखिएको छ। यसरी चाहिँ हाम्रो ठाउँ बनाउन यहाँले देख्न सक्नुहुनेछ। यसरी हामी सबै लागिरहेका छौँ। परिवर्तन सम्भव छ, तर आफू परिवर्तन हुनु आवश्यक छ। यसरी चाहिँ तपाईँलाई मैले देखाएँ सयपत्रीका फुलहरू।
हिउँदोमा जाग्दैन, बर्खा त हो नि यो। अब यता पनि जगाउँ न ल, उता पनि सिन हो नि त यो पनि होइन, यता रोपिदिउँ न होइन।
यसरी चाहिँ
यो सिन भनेर ल्याएर रोपेको त।
हामी एउटा अभियान जसले दमकलाई सुन्दर बनाउने, सफा बनाउने, हराभरा बनाउने र कसैले पनि फोहोर बाहिर नगर्ने एउटा सन्देशका रूपमा चाहिँ अभियान निरन्तर चलिरहेको छ। स्वतन्त्र नागरिक समूहले चाहिँ हरेक शनिबार चाहिँ यसरी सरसफाइदेखि लिएर फुल रोप्ने कार्यक्रमहरू गरिराख्नु भएको छ। यो तपाईँले यसरी देख्न सक्नुहुनेछ हैन। यति धेरै सयपत्री रोपिएको छ जसले हाम्रो ठाउँलाई सुन्दर बनाउनेछ। यसरी चाहिँ हरेक मानिसहरू जब श्रम नै नगरी मुलुक बन्दैन भन्ने यो अठोटका साथ स्वतन्त्र नागरिक समूहले यो ठाउँलाई हरियाली बनाउने, सयपत्री नै सयपत्री फुलाउने जमर्कोमा केटाकेटीदेखि वृद्धसम्मको सहभागिता छ। यहाँले देख्न सक्नुहुनेछ। यो दृश्यले पनि पक्कै परिवर्तन सम्भव छ भन्ने कुरा देखाउँछ हैन। यसरी मल पनि यसरी छ। यो भाइले निरन्तर काम गरिरहेको छ हैन। यसरी चाहिँ हाम्रो सरसफाइ अभियान निरन्तर चलिरहेको छ। यो अभियान एउटा स्वतःस्फूर्त निस्किएको अभियान हो। यो अभियानले निरन्तर शनिबार शनिबार काम गरिरहेको छ र यसरी हरेक मानिसहरू चाहिँ यसरी निक्लिन सके यो परिवर्तन हाम्रो सम्भव छ भन्ने कुराको यो गतिलो उदाहरण हो हैन। हाम्रो बसन्त दाई पनि निरन्तर हुनुहुन्छ, हाम्रो आदरणीय बसन्त दाई हैन। सबैजना चाहिँ यसरी चाहिँ निक्लिनु भएको छ र सबैलाई विशेष धन्यवाद। यो सरसफाइ अभियान जसले चाहिँ एउटा दमकलाई नमुना बनाउनको निमित्त यो लागि छ। यो अभियान कुनै पार्टीको, कुनै जातिको, कुनै धर्मको होइन, यो स्वतन्त्र रूपमा यो निक्लिएको अभियान हो। यो अभियानले चाहिँ दमकलाई सुन्दर, सन्त, सफा, हराभरा र फुलै फुलको सहर बनाउने छ भन्ने हामीले विश्वास लिएका छौँ र सबैलाई यो अभियानमा जोडिनका लागि म विशेष अनुरोध गर्न चाहन्छु। यो अभियानले अहिले देख्दा सानो देखिएला, तर यसले मूर्त रूप लिनेछ र सबैलाई एकमुष्ट रूपमा यो अभियानमा जोडिनका लागि पुनः अनुरोध गर्दै प्रत्येक शनिबार यो अभियान चल्नेछ र यो अभियानले चाहिँ एउटा दमकलाई सुन्दर, शान्त र हराभरा बनाउनेछ भन्ने हामी सबैले आशा राखौँ र सबै जोड्यौँ। यहाँ तेरो मेरो भावनाको अन्त्य गरी यो हाम्रो हो भन्ने भावनाको विकास गरौँ र यो अभियानले सबैलाई एउटा चाहिँ फुलको मालामा गाँस्नेछ। जसरी आज हामीले फुल रोपिएका छौँ र यो फुलले चाहिँ एउटा माला बनाउनेछ र यो मालामा जोडिन सबैलाई विशेष अनुरोध छ। यो अभियानले सार्थकता पाए हाम्रो दमक सफा हुनेछ, सुन्दर हुनेछ र यहाँहरू सबैलाई एकमुष्ट रूपमा म शुभ बिहानी भन्न चाहन्छु र यो अभियानमा जोडिनका लागि म विशेष अनुरोध गर्छु। आउनुहोस्, सहभागी बन्नुहोस्, जोडिनुहोस् र यो अभियानबाट चाहिँ हामीले श्रम संस्कृतिको विकास पनि गर्न सक्छौँ भन्ने एउटा यो गतिलो उदाहरण हो। तपाईँले यसरी देख्न सक्नुहुनेछ होइन। अभियान निरन्तर छ। यसरी मल छ हामीसँग होइन, र यसरी चाहिँ हामी रोप्ने, जगाउने र यसलाई हरियाली बनाउने हाम्रो जमर्को रहेको छ। सबैलाई नमस्कार।